Hello student, good morning. आज हामी थ्योरम नम्बर 3 मा आएको छौँ। Yesterday and the day before yesterday we discussed about the theorem number 1 and theorem number 2. Class 10 को ज्योमेट्रीमा राखिएको सभार गरिएको थ्योरमहरू मध्येमा जसमध्येमा ट्रायंगल र क्वाड्रिलेटरलको रिलेसनको बिचमा आज हामी थ्योरम नम्बर 3 मा आइसकेका छौँ र आज यसलाई डिस्कस गर्दैछौँ। त के भनेको छ theorem number 3? Let's write the theorem. के भनेको छ थ्योरमले? The triangles standing on same base between the same parallel line are equal in area. Theorem number 1 सम्झौँ। Parallelogram standing on same base between the same parallel line are equal in area. एउटै बेसमा बनेका प्यारलोग्रामहरूको एरिया इक्वल। थ्योरम नम्बर 2 मा हामीले के पढेका थियौँ? The area of triangle is equal to the half of the parallelogram or the area of parallelogram is equal to the double of triangle भनेर हामीले थ्योरम नम्बर 1 र 2 पढेका। आज 3 मा के छ भन्दाखेरि एउटै बेस र उही प्यारलल लाइनमा रहेका ट्रायंगलहरूको एरिया इक्वल हुन्छ अरे। जस्तै कि बेस हामीले हेर्नुपर्छ, same base between same parallel line, त्यही प्यारलल लाइनमा रहेका। त यसका लागि हामीले के गर्नु पर्यो भन्दाखेरि let's draw a parallel line. First of all एउटा प्यारलल लाइन छ, यो प्यारलल लाइनमा एउटा ट्रायंगल र यही प्यारलल लाइनमा अर्को ट्रायंगल, यो दुईवटा ट्रायंगलहरूको पनि एरिया इक्वल छ भनेर हामीले प्रुभ गर्नु छ। We are going to prove the area of this both triangles are equal. Why? किन त भन्दाखेरि यो दुवै चाहिँ एउटै बेस र एउटै प्यारललमा छ। र यो प्रुभ गर्नको लागि हामीले चाहिँ यसलाई लेबल गरौँ। पहिला लेबल गरिसकेपछि ए बी सी एउटा ट्रायंगल, एबिडी भनेको अर्को ट्रायंगल। यसलाई हामीले प्रुभ गर्दाखेरि first of all write a given. के छ गिभनमा भन्दा triangle ABC and triangle ABD are standing on same base. एउटै बेसमा छ। त्यो बेसको नाम के त? एबी। हेर्नुस् त, बेस के? एबी है, same base AB between same parallel line. Same parallel line के त भन्दाखेरि हामीले फेरि हेरेका छौँ, प्यारलल लाइन के हो त? यो एबी प्यारलल माथिको बीसी। यसरी हामीले पोइन्ट आउट गरौँ है। यो बिचमा अब हामीले प्रुभ गर्नुपर्ने के रहेछ भन्दाखेरि to prove area of triangle ABC is equal to area of triangle ABD। सम्झिने हो, दुईटा ट्रायंगलहरू ABC र ABD, यो दुईटा ट्रायंगलहरू एउटै बेस AB मा छ र उही प्यारलल लाइन AB parallel DC मा छ। यो AB parallel DC मा रहेका दुईटा ट्रायंगलहरूको एरिया एक आपसमा इक्वल छ भनेर हामीले देखाउनु छ। त्यसकारणले गर्दा अब यसलाई हामी थ्योरम 1 र थ्योरम 2 जस्तै सजिलो तरिकाले सोल्भ गर्न सक्छौँ। र त्यसै गरी हामीले यसमा थोरै कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सन के गर्नुपर्छ भन्दा यो कुनै लाइनहरू, जस्तै हामीले यहाँ हेरेका छौँ, यो कुनै लाइनसँग यो BC वा AD कुनै पनि लाइनसँग प्यारलल हुने गरी एउटा लाइन तान्नुपर्छ, हामीले कन्स्ट्रक्ट गर्नुपर्छ। जस्तै मैले अहिले गरेँ, यो BC सँग प्यारलल हुने गरी एउटा लाइन मैले कन्स्ट्रक्ट गरेँ, जो चाहिँ हेर्नु त योसँग यो प्यारलल छ र जसको भर्टेक्सको नाम राखेँ मैले ABCD आइसकेको हुनाले मैले E भनेर नाम दिएँ। त अब हामीले यहाँ के कन्स्ट्रक्ट गर्यौँ भन्दाखेरि BC parallel to AE is constructed वा जोइन्ट जे लेखे पनि हुन्छ। हामीले यति कन्स्ट्रक्ट गर्यौँ। यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि प्रुफमा जानुपर्छ। सो प्रुफ गर्नको लागि हामीले टेबल बनाउनु पर्यो।
ल हेरौँ। अब यो टेबल अनुसार हामीले हेर्दैछौँ, यसमा चाहिँ सिरियल नम्बरको लागि एउटा बक्स यो serial number, statement and again serial number र रिजन। ल एक नम्बरमा एकदमै सजिलो छ। कसरी भन्दाखेरि हामीले हिजो भर्खरै पढेको थियौँ अथवा योभन्दा अगाडि थ्योरम नम्बर 2 मा यदि तपाईँहरूले बुझ्नु भएको छैन भने थ्योरम नम्बर 2 गएर एकपल्ट भिडियो हेर्नुहोस्, सजिलोसँग बुझ्नुहुन्छ। त्यसमा के छ भन्दाखेरि हामीले एउटा प्यारलोग्रामको डायगोनलले अर्को प्यारलोग्रामलाई के गर्छ, हामीले बाइसेक्ट गर्छ। एउटा यो कुरा पनि पढेका थियौँ। अर्को कुरा के पढेका थियौँ भन्दाखेरि एउटै बेसमा बनेका ट्रायङ्गलको एरिया प्यारलोग्रामको भन्दा हाफ हुन्छ। त्यो रिलेसनबाट जाउँ। जस्तै यहाँनिर triangle ABC is equal to half of parallelogram A, हेर्नुहोस् ABCE, ABCE, यसको रिलेसन के त भन्दाखेरि थ्योरम नम्बर 1 मा हामीले 2 मा पढेको हामीले कि area of triangle is half of the parallelogram है, area of parallelogram is half of, sorry, area of parallelogram is double. यहाँ हामीले ट्रायंगल गरौँ, area of triangle is half of area of parallelogram. के कति बेला त standing on same base between same parallel line. यो हामीले थ्योरम नम्बर 2 नै हो। थ्योरम नम्बर 2 मै पढेका थियौँ कि ट्रायंगलको एरिया प्यारलोग्रामको भन्दा के हुन्छ त हाफ हुन्छ। त्यसै गरी 2 नम्बरमा पनि हेरौँ त ट्रायंगल ABD अर्को ट्रायंगल पनि के छ त यही प्यारलोग्रामको हाफ हो, किनकि त्यो ट्रायंगल ABD भन्ने यतापट्टिको ट्रायंगल पनि यो ट्रायंगल पनि यही प्यारलोग्रामको एउटै बेसमा छ। सो that यसलाई पनि हामी लेख्न मिल्छ 1/2 प्यारलोग्राम ABCD र यसको भनेको स्टेटमेन्ट भनेको same as statement 1 जस्तै हो। त 3 मा हेरौँ, अब आइगो प्रुफ कति सजिलो छ हेरौँ त। यो दुईटा यदि हामी हेरौँ यहाँ, यदि यो र यो दुईटै इक्वल छ भने यो पनि इक्वल हुने भयो त, अर्थात् त्यस कारणले triangle ABC is equal to triangle ABD। यो कहाँबाट लेख्यौँ त हामीले फ्रम स्टेटमेन्ट 1 एन्ड 2। हेरौँ कति सजिलैसँग हामीले चाहिँ यो दुईटा थ्योरम एक आपसमा इक्वल छ भनेर प्रुभ गर्न सक्यौँ। सो थ्योरम नम्बर 1, 2 र 3 तीनवटै थ्योरमको भिडियो तपाईहरुले यो मेरो च्यानलमा पाउनुहुनेछ र तीनवटै थ्योरम तपाईहरुले बुझ्न सक्नुभयो भने चाहिँ एसईमा क्वेसन नम्बर 11 मा सोध्ने क्वेसनहरूलाई चाहिँ सजिलैसँग सोल्भ गर्न सक्नुहुनेछ। र यही थ्योरम नम्बर 1, 2, 3 अर्थात् first theorem parallelogram standing on same base between the same parallel line, second theorem the area of triangle is equal to the half of the parallelogram वा area of parallelogram is double of the area of triangle, the third theorem the area of triangle are equal standing on same base between the same parallel line. यी कन्सेप्टहरू तपाईसँग क्लियर छ भने तपाईले चाहिँ यसैबाट सोध्ने आउट थ्योरमहरू पनि सजिलैसँग सोल्भ गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई यसैसँग रिलेटेड अरू केही कन्फ्युजनहरू छ भने कमेन्टमा कमेन्ट गर्नुहोला, म यसलाई समाधान गर्ने आफ्नो पूर्ण प्रयास गर्नेछु।